ल साथीहरू, झोलेलाई झोले भन्दा पनि रिसाउँदो रहेछ नि।
गर्वका साथ आफैले झोले ट्रेन्ड चलाउनु भयो, हो म झोले हुँ भनेर।
यसलाई एक्सपोज गर्न भिडियोलाई सेयर गर्नुहोस् है साथीहरू।
अहिले चाहिँ एक्सपोज झोले भन्ने कुरा त हामी आफैले एक्सपोज गरेका हौँ। झोले भन्ने कुरा त हामीलाई के को एक्सपोज गर्ने भन्ने हिसाबले तपाईँहरूलाई त कुनै समस्या छैन होला।
हो नि त, एकचोटि त यिनीहरू आफैले हो म झोले हो, हो म झोले हो भन्दै थियो नि।
तपाईँ जस्ता मान्छेहरूलाई, तपाईँहरू इनफ्याक्ट तपाईँहरू सबैजनालाई अहिले झोले एक्सपोजको नाममा यो नेपो बेबिज पछाडि, जेनजीको प्रोटेस्ट पछाडि अहिले चाहिँ झोले ट्रेन्ड चलिरहेछ, झोले एक्सपोज चलिरहेछ। यसमा एमालेलाई चाहिँ समस्या छ कि छैन?
झोलेलाई त सबलाई एक्सपोज गराएर यो चुनावमा त यिनीहरूलाई लात्ताले हानेर लखाट्नुपर्छ है भोट माग्न आयो भने।
हामी इस्युमा बढी केन्द्रित हुने हो, हामी जिम्मेवार इस्युहरूमा चाहिँ फोकस गरेर हामीले तर्क राख्ने हो। तपाईँको जो यङहरू अथवा पार्टीलाई सपोर्ट गर्ने मान्छेहरूले यो इन्सिडेन्ट्स पछि अथवा यसलाई कुन रूपमा लिएका छन् भनेर तपाईँले मलाई प्रश्न गर्दा बेटर हुन्छ।
हेर्नुहोस् यस्तो अनुहार
अन्डर कभर रहेर फेक आइडीहरूबाट व्यक्तिगत रूपमा चाहिँ यी त सबै लेमेनहरू हो नि त, फलोवरहरू
अहिले प्रश्न कताबाट
के को फेक आइडीबाट,
होइन।
सोध्नुपर्छ भन्ने कुरा छोडौँ।
सुन्नुहोस्,
अहिले
रियल आइडी हो।
यो के हो भने यो म तपाईँलाई के भन्छु सुन्नुहोस्, यो विषय के हो भने यो विषय हामी
मैले तपाईँलाई के भन्न खोज्दैछु भनेपछि म विषयमा केमा आउँदैछु भनेपछि